वैदेशिक रोजगारीका लागि विदेशिने नेपाली श्रमिकहरू ठगीको शिकार भइरहेको घटनाक्रम डरलाग्दो गरी बढेको छ। व्यक्तिगत श्रम स्वीकृतिको नाममा एजेन्ट र दलालले लाखौं रकम असुल्ने, प्रलोभन दिएर विदेश पठाउने तर काम नलगाई अलपत्र पार्ने प्रवृत्ति बढ्दो छ। धेरैजसो श्रमिक युरोप तथा खाडी मुलुकको सपना देखेर दलालको जालोमा पर्ने गरेका छन्, जहाँ म्यानपावर कम्पनी कानुनी रूपमा नजोडिए पनि एजेन्ट मार्फतै श्रमिक बेचबिखन जस्तै काम भइरहेको छ। काभ्रेका एक श्रमिकले 2,80,000 बुझाएर साउदी पुगे पनि 1.5 महिना कोठामै थुनिए। काम नपाएपछि ऋणको चाप सहन नसकेर उनी नेपाल फर्किए र उजुरी दिए, तर एजेन्ट सम्पर्कविहीन छ। धादिङकी एक युवती कुवेतमा हाउस मेडको काममा चरम शोषणमा परिन्। बिरामी भएपछि पनि उपचार नपाई घर फर्कन 4 लाख रुपैयाँ बुझाउनु पर्ने भन्दै मालिकले बन्धक बनाइराखेको उनका परिवारले बताएका छन्। जापानका नाममा समेत ठगी बढेको छ। एजेन्टलाई 12 देखि 18 लाख बुझाएर पुगेका श्रमिकहरू महिनौसम्म काम नपाई फर्कन बाध्य भएका छन्। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 5632 उजुरी दर्ता भएका छन्, जसमा 33 करोड रुपैयाँ बराबरको ठगी भएको छ। कानुनी प्रक्रिया जटिल, काठमाडौँ केन्द्रित र ढिलो हुँदा पीडितहरू न्यायबाट टाढिरहेका छन्। विज्ञहरूका अनुसार दलाल तन्त्र, मनपरी शुल्क, अनियमित प्रणाली र कमजोर निगरानी ठगीका मुख्य कारण हुन्। समाधानका लागि श्रम मन्त्रालयले अनुगमन प्रणाली बलियो बनाउने, शुल्क पूर्ण पारदर्शी बनाउने तथा श्रमिक मैत्री सूचना पहुँच विस्तार गर्ने सुझाव दिइएको छ। मोबाइल एप, स्थानीय तहमा श्रम डेस्क र अनलाइन भेरिफिकेसन मजबुत बने ठगी नियन्त्रणमा टेवा पुग्ने बताइन्छ। वैदेशिक रोजगारीमा बढ्दो ठगी नियन्त्रणका लागि सरकार, स्थानीय तह, श्रमिक र निजी क्षेत्र सबैले समन्वित रूपमा काम गर्नुपर्ने आवश्यकता बढेको छ। अनधिकृत दलालहरूलाई कडाइका साथ नियन्त्रण गर्ने, म्यानपावर कम्पनीको शुल्क र प्रक्रियालाई पूर्ण पारदर्शी बनाउने, उजुरी दर्ता र कारबाही सरल र छिटो बनाउने तथा दूतावास मार्फत आपतकालीन सुरक्षा सेवा मजबुत बनाउनु अत्यावश्यक छ। स्थानीय तहले श्रम सूचना केन्द्र मार्फत सचेतना र परामर्श उपलब्ध गराउनुका साथै समुदायमा ठगीबारे जानकारी फैलाउनुपर्छ। श्रमिक स्वयंले पनि कुनै पनि रकम कागजी वा डिजिटल प्रमाण सहित बुझाउने, अनलाइन भेरिफिकेसनले स्वीकृति र करार जाँच्ने तथा व्यक्तिगत दलालको प्रलोभनमा नपर्ने सावधानी अपनाउनुपर्छ। प्रविधि प्रयोग गरेर वैदेशिक रोजगार सम्बन्धी सबै प्रक्रिया जस्तै भिसा, करार, उजुरी, अनुगमन एकीकृत डिजिटल प्रणालीमा राख्दा निगरानी बढ्छ र ठगी रोकथाममा सहयोग मिल्छ। दीर्घकालमा देशभित्रै रोजगारी र सिप विकासका अवसर बढाए मात्र वैदेशिक रोजगारीमा निर्भरता घट्दै ठगीको जोखिम पनि कम हुँदै जान्छ।